जय मसीह अनि ख्रीष्टीय अभिवादन। आज फेरि वचनको खण्ड 19 अध्याय प्रस्थान, गन्ती 16 अध्याय, पहिलो सामुएल 13 अध्यायद्वारा निकालिएको केही खण्डहरूबाट एउटा कविता वाचन गर्न चाहे। अनि मेरो कविताको शीर्षक अनुपस्थितिमा। सिनैको पहाडमा मोशा परमेश्वरसँग बातचित गर्न भित्रिए। सिनैको पहाडमा मोशा परमेश्वरसँग बातचित गर्न भित्रिए। यता मैदानमा मानिसहरू मनपरी गर्न र बाछा पुज्न उत्रिए। यता मैदानमा मानिसहरू मनपरी गर्न र बाछा पुज्न उत्रिए। अलिक ढिला मात्र के गरेका थिए, अब बुढो आउँदैन रे भनी अनेक आदेश दिए। अलिक ढिला मात्र के गरेका थिए, अब बुढो आउँदैन रे भनी अनेक आदेश दिए। ईश्वरीय न्यायमा परि त हाले। मनमानी गर्ने र बाछा पुज्न उस्काउने जति जमिनको खाजा भए। उस्काउनेलाई परमेश्वरले उकास्नुहुन्न। उस्काउनेलाई परमेश्वरले उकास्नुहुन्न। उस्काउने जति जमिनको खाजा भए। शमूएलले साउललाई भेट्न ढिला गर्दा पद, प्रतिष्ठा, फलोवर्स गुमाउने डरमा परे। सिंहासन बचाउने मौका यही हो भनी धुपौरो समाई त हाले। सिंहासन बचाउने मौका यही त हो भनी धुपौरो समाई त हाले। धुपौरोको हकदार पुजारी पो हो। पुजारीको अनुपस्थितिमा होम बलि र मेल बलि धुपारो सुई सुई घुमाइहाले। पुजारीको अनुपस्थितिमा होम बलि र मेल बलिको धुपारो सुई सुई घुमाइहाले। तिमीले यो के गर्यौ? तिमीले यो के गर्यौ साउल भनी शमूएल कराए। तिमीले यो के गर्यौ साउल भनी शमूएल कराए। इजरायलको सत्ताबाट निष्कासित हुने मूर्ख काम गर्यौ भनी जनाइदिए। तिनी ईश्वरीय न्यायमा परी आफ्नो तरवार आफैले थुती उनिएर मरे। तिनी ईश्वरीय न्यायमा परी आफ्नो तरवार आफैले थुतेर उनिएर मरे। पुजारीको बोलावट ईश्वरीय हो, कसैले दिने र तोक्ने होइन। बोलावट देखिँदैन, त्यसैले होला सबै सालाखाला पारेको होला। ईश्वरीय बोलावट देखिँदैन, त्यसैले त होला सबै सालाखाला पारेको होला। पुजारी हुँदा नहुँदा हुर र हारूनको जरुरत छ। हुर र हारूनको जरुरत छ। चारैतिरको वातावरण देख्दा कोरह, दातन र अबीरामको रगरग्ती छ। पुजारी हुँदा नहुँदा हुर र हारूनको जरुरत छ। चारैतिरको वातावरण देख्दा कोरह, दातन र अबीरामको रगरग्ती छ। ईश्वरीय न्यायमा परी तिनीहरू पनि सबै जमिनको खाजा भए। सचेत बनौँ, जागा बनौँ, सचेत बनौँ, जागा रहौँ। ईश्वरीय कुरामा खेलबाड पटक्कै नगरौँ। सचेत बनौँ, जागा रहौँ, ईश्वरीय कुरामा खेलबाड पटक्कै नगरौँ। धुपौरो समाउने ठाउँ पुजारीको हो, हात पिल्साउने न्यायमा नपरौँ। धुपौरो समाउने ठाउँ पुजारीको हो, हात पिल्साउने न्यायमा नपरौँ।